हेलो हेलो, हेर न, जेठी दिदीले कल गर्यो होला नि, लुकेर बोल्नु गएको आमा।
जतिसुकै लुकेर बोलोस् कि जेसुकै गरोस् नि, यसपालि जग्गा पास नगरी त जानु दिए पो आमालाई, राखिराख्ने हो यहीँ।
हँ, जग्गाको कुरा गर्दैछ उनीहरूले, जग्गाको कुरा गर्दैछ, पास गरी माग्दैछ, तर मैले पास गरेको छुइनँ। अहिले कुरा नगर्नु नि, यहाँ सबैजना एकै ठाउँ छौँ क्या, यहाँ खाना खाँदैछौँ। अब भरे कुरा गर्नुपर्छ, उनीहरूले पनि फेरि सुन्छ, भरे कुरा गर्नुपर्छ है। ल।
धन्दा गर्नु भनेको फेरि साबुनै रहेन रहेछ। ओ रूपा, रूपा,
हजुर।
यहाँ आइज त, धन्दा गर्ने साबुन लिएर आइज दोकान गएर।
ए चम्पा, के गर्दैछस्? यता आइज त।
कहाँ गएर आउनु भएको?
ए साबुन लिएर आएको धन्दा गर्ने।
अनि हाम्रो बोजू कस्तो हुनुहुन्छ?
ठिकै हुनुहुन्छ, बसिराख्नु भएको छ।
आमाले त बोजूलाई घरमा ल्याउने भन्दै हुनुहुन्थ्यो।
खै जग्गा नपास गरेसम्म त हिलिनु नदिने भन्दै हुनुहुन्छ मेरो आमा बाबाले।
ए बोजूलाई नहेरेको पनि कति दिन भइसक्यो। ल ल गएको है म।
ल ल, कहिले कहिले हाम्रोतिर नि आउँदै गर है।
ल ल।
ए बुढो, उता हिँड त मसँग।
कहाँ हो?
एउटा कुरो छ क्या, त्यो आमालाई त पुरै माइलाले त अपहरण शैलीमा राखेको रहेछ त। हिँड, मेरो पछि पछि आऊ लु।
ए हो र?
ओ भाइ, का यस्तो त भाइ पनि के भन्नु हौ, भाइ हो कि दुश्मन हो नि? होइन, के चाहिँ भनेर तैँले आमालाई पठाउँदैनस् अरे? त्यति मजाले मैले पालिराखेको आमा। हँ,
तपाईँको पनि थाहा छ मलाई के सोचले चाहिँ तपाईँले उता लानु खोज्दै हुनुहुन्छ भनेर। खालि म आमा लान्छु आमा लान्छु, आमा पालेको मैले आमा पालेको, आमा त हामीले पनि पालिरहेछौँ नि यहाँ। के अहिले चाहिँ हामीले आमा नपालेर के पाले जस्तो लाग्छ यहाँ?
के भरे वा तिमीहरूको? सब थाहा छ मलाई तिमीहरूको। त छुद्री त बोल्दै नबोल, बुहारी नै होइनस्। आइमाईको नाममा कलङ्क होस् कलङ्क।
तिम्रो नि थाहा छ ल आनी बानी कस्तो छ भनेर, तिमी कस्तो मान्छे भनेर। आमा तिमीले त्यति लान्छु कहाँ भनेको त?
ए चुप लाग, चुप लाग, ए चुप लाग, चुप लाग।
जग्गा सबै मिच्यौ होइन?
मलाई थाहा छ कि मेरो दिदी हो, मलाई थाहा छ नि कस्तो।
चुप लाग।
हेर्न, फेरि यिनीहरू झगडा गर्न थालेछ।
त्यही बाउले धेरै सम्पत्ति जोड्यो भनेर त हो नि। यिनीहरूको यस्तै बेहोराले हो भने त बाउले अलिकति पनि सम्पत्ति नजोडी मर्नु पर्थ्यो। त्यही जग्गामा दिनरात झगडा गर्दै बस्छ।
सबै जग्गा मिचेर
के अरे के जग्गा चाहिँ कसले मिचेछ त्यो मलाई थाहा छैन।
ए चुप लाग दिदी, तिम्रो बेहोरा दुनियाँ गाउँलाई थाहा यहाँ ए कुरा गर्छ।
तिमी कस्तो आइमा भनेर थाहा छैन?
भेना नि, भेना बाठो नहुँदा हुन्छ, भेना पनि पुरुक्कै उफ्रेर आएको होइन दिदीको पछि लागेर।
त धेर बुढीको पक्ष लागेर नबोल्ने।
त्यत्रो यहाँनिर अमिन चुप लाग्न एकछिन, यहाँ अमिनसँग त्यत्रो हाम्रो सल्लाह भएको होइन भेना अस्ति, अनि भोलि त्यहाँ नपाउने कुरो छैन, अनि के पुरुक्कै भएर आउनु त नि दिदीको पछि लागेर।
तिमी पनि त किन बुढा लिएर आयौ? बेउरै छैन यो दिदीको।
तेरो चाहिँ खुब नपरे बेउरा छ।
कहाँ खेल्छौ हाँ? मेरो घरमा आएर तिमीले खोज्छौ
खेल्ने कुरो नगर न, खेल्ने कुरो नगर। भेना लगेर जानु दिदी चाहिँ के यहाँनिर रमी देखाइरहेको?
के के भन्दैछौ? आमा तिमीले त्यति लान्छ भनेको त्यो जग्गा खानुको लागि हो।
उता चुप लाग। थाहा छ क्या दिदीको बेहोरा थाहा छैन यहाँ? आमा पनि उस्तै छ, चुप लागेर बस्ने आमा।
के भन्यौ? के भन्नुभयो अहिले यहाँनिर?
आमा कस्तो छ नि हाम्रो।
उही झगडा चाहिँ राम्रो सुन्नुपर्छ है, पछि हाम्रो पनि त पाला आउँछ नि हौ।
किन?
हे तरिका कति हल्ला गरेर आएको, चुप लागेर बस्न तिमीहरू।
ओइ मेरो आमाहरू गइसक्यो, हिँड न तिमीहरू पनि।
त्यत म त जाने, तिमीहरू जाऊ।
म जान्छु, चप लगा।
हेलो कान्छा।
हेलो,
यहाँ जग्गा नापिँदैछ त, आइज न छिटो।
म आउँदिनँ,
होइन किन आउँदैनस्? तँलाई चाहिँदैन तेरो भा?
मलाई मेरो भाग पनि चाहिँदैन, म आउँदिनँ पनि, लाने भने लानु।
अझै साँच्चै भनेको तैँले?
अँ
होइन तँलाई साँच्चै चाहिँदैन होइन त?
अँ।
ल त्यसो भए ल ल।
अनि तिमीले कान्छालाई किन कल गरेको? कान्छा किन कल गरेको तिमीले कान्छालाई?
अब कान्छाले जग्गा लाँदैन अरे, मलाई उसको भाग पास गरिदिनु पर्यो।
कसरी तिम्रो नाममा एकछिन, कान्छाले कति लगेको छ, भरिपूर्ण लगेको छ, त्यो जग्गा अब हाम्रो हुन्छ के तिम्रो हुन्छ?
ए एकछिन एकछिन एकछिन,
तिमीले एउटै पनि पाउँदैनौ।
ए छुद्री, तँ छुद्री धेर नगर है।
यस्तो हेर्नु, यत्रो भला पञ्चा बसेको ठाउँमा नि यो अमिल्दो कुरो चाहिँ नगर्नु क्या दिदी।
के भन्दैछ है? तिमीले त कुनै हालतमा पनि पाउँदैनौ।
कसरी चाहिँ पाउँछ तपाईँले?
के अरे के अरे?
होइन एकछिन एकछिन एकछिन, होइन एकछिन, तपाईँहरूको जेठा छोरा चाहिँ खोइ अनि?
तिमीले पाउँदैनौ हौ जग्गा।
जेठा छोरा मरेको अहिले हो।
पहिले मरेको।
ए एकछिन एकछिन एकछिन, हल्ला नगर। तिमीहरूको आज यहाँ गाउँको प्रमुखलाई म फोन गर्छु, पर्खनुहोस् है एकछिन। हेलो,
हेलो,
नमस्कार सर।
नमस्कार।
तपाईँको गाउँमा त पुरा द्वन्द्व भएछ त, यहाँ त जग्गाको न्युमा तपाईँ गाउँको प्रमुख आउनु पर्यो।
कसको कुरा गर्दै हुन्छ?
यहाँ रामेको हौ।
ए त्यो रामे, लु त्यो तिनीहरूको विषयमा यहाँ गाउँमा बसेर छलफल गरेर समय बर्बाद मात्रै हुन्छ। तिनीहरूको कचिङ्गार अहिलेदेखि होइन उहिलेदेखिको तिनीहरूको कुरा मिल्दैन। अब एकतिर कुरा गर्दैन अर्को रिसाउँछ, अर्कोतिर कुरा गर्दैन अर्को रिसाउँछ। तिनीहरूलाई माथि अदालततिरै पठाइदिनु।
ए तपाईँ नआउनु त्यसो भए?
यहाँ बसेर काम छैन, किन बस्ने, म आउँदिनँ।
ल त हस्, त्यसो भए त्यसै गरौँ न त।
ल ल।
अब यहाँ हुनेवाला केही पनि छैन। जे जे गर्नु छ जसो जसो गर्नु छ नि म सबै अड्डा अदालतमा गर्छु।
जाऊ न त गएर अड्डा जहाँसुकै छ, हाम्रो कसैको पुच्छर लाग्दैन।
हुन्छ दिदी, हुन्छ, जाँदा हुन्छ, किन नहुन्छ, जाँदा
लु हिँड
गर्छु गर्छु।
हुन्छ, लाने बेला बित्थामा।
हिँड बुढा, हामी अनि छैन तुइको।
ए यो भएन, राम्रो गरिदिनु।
यो राम्रो चाहिँ कसरी गर्नु हौ अहिले?
ए मलाई बुझिन।
यहाँ आइदिन, लगाइदिन्छु, राम्रोसँग लगाइदिन्छु हौ, चुप लगाएर बस्न, लगाइदिन्छु त।
हो अहिले चाहिँ राम्रो लगाइदियो नि त।
कति साह्रो हल्ला गरेको हो तिमीहरू? यहाँ टाउको दुखेर कस्तो भइरहेको बेला एकछिन सुतौँ है भनेको त। त रूपा खुर्क तेरो घर गइहाल, उठिहाल न उठिहाल, जा चल छिटो। तेरीमा के भएको त हँ? अबदेखि त्यो रामेको शाखा सन्तानसँग हेलमेल गरेको मात्रै चाल पाउँ न तेरो म। हिँड भित्र। तेरीमा।
आए आए आए, कस्तो साह्रो टाउको दुखिरहेछ, अनि छाती पनि दुख्दैछ यति बेला नै। ए माइली बुहारी, माइली बुहारी,
के भयो फेरि?
बुहारी मलाई साह्रै टाउको दुख्दैछ, छाती पनि दुख्दैछ, मलाई बिमारले च्यापे जस्तो छ।
अब कहाँमै प्रेसर बढ्ने गर्नुहुन्छ तपाईँ? चुप्पो लागेर जग्गा अस्ति नामसारी गर्नुभयो यस्तो हुन्थ्यो? दबाई खानुभयो कि भएन? दबाई खाएर चुप्पो लागेर बस्नु, आफै जाति हुन्छ। मेरो कति काम छ यहाँनिर, नबोलाउनु है मलाई एकछिन।
हेलो ठुली,
हेलो आमा,
के गर्दैछौ?
म त साह्रै नै बिमारले च्याप्नु थाल्यो, मलाई हस्पिटल लैजाऊ भन्नु पर्यो भनेर फोन गरेको।
त्यो माइला कहाँ छ? फोन दिनु त।
खै के दिनु उनीहरूलाई फोन, माइलालाई भरै पोल्ला आयो भन्ला। अनि तिमीले नै उतैबाट भाइलाई फोन गर्नु नि।
के फोन गर्नु हौ? भाइ जस्तो पनि लाग्दैन।
अब गर्नु नि।
ल ल। खासमा त योसँग मलाई बोल्नै मन छैन कि, तर पनि अब आमा बिरामी भएको कारणले के गर्नु, बोल्नै पर्यो। अरे होइन, फोन काटेकै काटेको गर्छ त, के भएको यो? ल ए उठायो उठायो, खै हेलो।
हेलो,
होइन, किन फोन काटेको काटेको गर्छस्?
व्यस्त थिएँ हौ म।
के को व्यस्त थिइस्? अनि आमा त बिरामी भइरहेको रहेछ त, हस्पिटल लानु पर्दैन? म आउँदैछु अब त्यहाँनिर, आधा आधा पैसा बोक्नुपर्छ, हस्पिटल लानुपर्छ छिटो।
आमा त्यस्तै हो क्या, अलिअलि टाउको दुखेको होला, यत्तिकै कराउँछ नि। अहिले म घर बाहिर छु क्या, म भोलितिर लैजाउँला आफै।
होइन लान्छस् त अनि?
लान्छु हौ, भोलितिर म लान्छु, आज व्यस्त छु क्या, म बाहिरतिर छु।
साँच्चै लान्छस् नि होइन?
लान्छु हो।
ल फेरि लैजा नि, फेरि छिटो लैजा छिटो।
ल।
ल ल ल, कस्तो खालको भन।
आए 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 आए
ए चुप लाएर सुत्नु आमा, तेरेको हौ निन्द्रा आइरहेको बेला। भोलि लान्छु क्या म, भोलि बिहान लान्छु हस्पिटल।
कराउनु भएको भए के साह्रो कराउनु भएको, चुप लाएर सुत्नु नि, उज्यालो त होस् न। कराएको छ कराएको छ, सुत्नु त फर्केर।
आए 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 आए
एकछिनै उज्यालो भएछ नि हौ। बुढा उठ न, चाल्छु छैन त, आमा त राति सुल्क्यो र, उठ न।
के भयो?
के सुन्दिनँ त हल्ला पनि, आमा त राति सुल्क्यो जस्तो छ, छैन।
के भन्छ बिहान बिहान लोदर नबोल है।
खोइ त नि यति बेला त हल्ला गर्दा।
साँच्चै चालचुल छैन त हौ। जा गएर आमा कोठामा हेर, चाङचुङ उज्यालो भएछ आज है। रातभरि आमा कराएर सुत्नु पाएको भए पो।
बुढा, ए बुढा,
ओइ के भयो?
बुढा यहाँ हेर न, आमा चाहिँ कहाँ गएको राति यो चिठी छोडेर हेर त छैन ओछ्यानमै।
ओइ छिटो गर्नु हौ, मुखियाकोमा जाने भने किन
आयो आयो, आउँदैछु त।
यो साह्रो ढिलो।
लु हिँड्नु।
लु लाग अगाडि लाग।
मेरो छोराछोरीहरू, तिमीहरूको बाउ बितेर गएपछि तिमीहरूले यस्तो गर्न थालेका हौ। त्यहाँभन्दा अगाडि त सबै ठिकै थियो। तिमीहरूसँग मेरो केही गुनासो छैन। तिमीहरूको बुद्धिले जति भ्यायौ त्यति नै गर्यौ।
यति हो, मलाई खोज्दै चाहिँ नआउनु है। जुन दिन तिमीहरू मलाई खोज्दै आउँछौ, म त्यसै दिन झुन्डेर मरिदिन्छु। त्यो दिन मेरो जीवनको अन्तिम दिन हुनेछ। मेरो आयुसम्म मलाई बाँचोस् भन्ने लाग्छ भने बिन्ती मलाई नखोज्नु है। तिमीहरू सधैँ खुसी रहनु है। उही तिमीहरूलाई माया गर्ने आमा।
माइला भाइ, यो पत्र मैले राम्ररी पढेँ होइन, भाइले पनि पढेको होला। वास्तवमा तिमीहरू दिदी भाइ भएर कहिले पनि आमाको मर्मलाई, आमाको विचारलाई बुझ्ने प्रयास गरे जस्तो मलाई लागेन यो पत्र पढ्दै गर्दाखेरि। भाइ, मान्छेहरूले नि आफ्नो जन्म दिने आमालाई बचाउनको लागि आफूसँग भएको सबै श्री सम्पत्ति बेचेर भए पनि, अनेक प्रयास गरेर भए पनि आमाको उमेरका थप्नलाई प्रयास गर्छ मान्छेहरूले। तर तिमीहरूले भइरहेको आमालाई एउटा जग्गामा होइन र त्यही खेतबारीमा, सम्पत्ति भनेको त नि हातको मैला सुनको थैला भाइ, अहिले नहुन सक्छ, भोलि गएर अथाह कमाउन सकिन्छ। र अहिले अथाह भएको त्यो सम्पत्तिहरू भोलि सकेर सिरखुरी ट्याट पनि हुनसक्छ। तर आमा भन्ने कुरा चाहिँ संसारमा जो जोसँग आमा छ नि साथमा, उनीहरू संसारको सबैभन्दा धनी मानिसहरू र खुसी मानिसहरू। र त्यो खुसी चाहिँ अहिले तिमीहरूले जुन जग्गाहरू उपभोग गर्दैछौ त्यो जग्गाहरू बेचेर पाउने कुरा होइन। बिचरा एउटा आमाले छोराछोरीको एउटा खुसीको लागि सयौँवटा आफ्नो खुसीहरू मारेको हुन्छ। छोराछोरीको एउटा उज्यालो भविष्यको लागि आफ्नो जवानी, आफ्नो सिङ्गो उमेर सबै कुराहरू सुम्पेको हुन्छ। आज तिमीहरू जुन अवस्थामा छौ नि, अहिले जे गर्न सक्ने बोल्न सक्ने भएको छौ त्यो सबै कुरा आमाकै then हो। तर तिमीहरूले एउटा जग्गा पाउने आशमा यसो दुई चार कट्ठाको लोभमा, प्रलोभनमा होइन, त्यो माटोको लोभमा तिमीहरूले आफ्नो जन्म दिने आमालाई नै एउटा घरबाट हिँड्न बाध्य बनायो। र सबैले बुझ्नुपर्ने कुरा चाहिँ आमा पालिँदैन, आमासँग बसिन्छ। अब तिमीहरू आफ्नै आमाको त कुरा सुन्दैनौ भने यस्तो संस्कार नपाएको मान्छेहरूले मेरो कुरा सुन्छौ जस्तो लाग्दैन र म यहाँ बस्नुको औचित्य पनि छ जस्तो लाग्दैन।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, लाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनु होला, फ्री सिपिङको सुविधा साउले लिनु होला। Jewelry King USA.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.